आहा, यस्तो मिठो मटन पक्कु सजिलैसँग घरमा बनाउन सकिन्छ। मैले चाहिँ मटन पक्कु बनाउनको लागि पहिला सुरुमा भाँडा ठिक पारेँ। मैले चाहिँ 2 केजी मटन लिएको छु। मैले मटन चाहिँ एक दिन अगाडि नै डिप फ्रिजमा राखेको हुनाले, हल्का आइस जमेको हुनाले मैले सबै पहिला सुरुमा छुट्याएँ। त्यसपछि पक्कुको लागि चाहिने मैले सबै सामग्रीहरू तयार गरेँ। सबैभन्दा सुरुमा चाहिँ मैले अदुवालाई तासेर अदुवाको ठुलो ठुलो टुक्रा पारेँ। अदुवा मैले ठुलो टुक्रा यतिको जति अदुवा मैले 2 केजी मटनको लागि लिन्छु। त्यसपछि मैले स्वाद अनुसारको त्यसमा नुन, बेसार अनि जिरा धनियाँको धुलो पनि हालेँ। ठुलो चम्चाको 1 चम्चा जति मैले मरिचको धुलो हालिदिएँ। त्यसपछि सानो चम्चाको 1 चम्चा जति मैले टिमुरको धुलो हालेँ। अनि त्यसपछि मैले स्वादअनुसार रातो खुर्सानी कतिको पिरो चाहिन्छ त्यही अनुसार हाल्नुहोला। अनि दुईटा तेजपत्ता हालिसकेपछि मैले काँचो तोरीको तेल हालेँ। 3-4 चम्चा ठुलो चम्चाको जति हालिसकेपछि राम्रोसँग मोलेँ। त्यसपछि मैले चाहिँ घरमा बनेको दही लिएको छु। हजुरहरूसँग छैन भने बाहिर बजारबाट लिँदा पनि हुन्छ। दही चाहिँ मैले ठुलो चम्चाको 4 चम्चा जति हालेको छु। दही हालेर मैले राम्रोसँग मोलेर मैले फ्रिजमा 1 घन्टा जतिको लागि राखिदिएँ। हजुरले टाइम छ भने 2-3 घन्टा राख्दा पनि हुन्छ। राखिसकेपछि र मजाले मसलाहरू सबै मटनभित्र छिर्छ अनि एकदम टेस्ट मिठो आउँछ पछि पकाउँदा। अब 1 घन्टा पनि भयो, मैले निकालेर सानो फ्लेम पारेर छोपेर टाइम टाइममा चलाएर पकाउँछु। मैले चाहिँ भाँडामाथि पानी राखेँ, किनभने बाफले गर्दा त्यसले मटनलाई डढ्न दिँदैन अनि राम्रोसँग पाक्छ। मटनकै तेल र अनि हल्का पानीले मटन राम्रोसँग पाक्छ। कमसेकम पनि 1 घन्टामा चाहिँ मजाले पाक्छ मटन। यसरी टाइम टाइममा चलाउनु होला अनि छोपेर राख्नुहोला। अनि यसरी पकाएको मटन चाहिँ फ्रिजमा सेलाएपछि राख्नुभयो भने 4-5 दिनसम्म पनि राम्रोसँग खान मिल्छ तताएर। पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि चाहिँ टुथपिकले यसरी छालामा गोपेर हेर्दा पनि हुन्छ। हजुरहरूलाई मेरो कन्टेन्ट कस्तो लाग्छ? कन्टेन्ट मन पर्यो भने च्यानल सब्सक्राइब अनि लाइक गर्नुहोला है त। छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला।